Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बालुवाटारको 134 रोपनी सरकारी जग्गा कर्मचारी र बिचौलियाले नै सरकारी कागजपत्र किर्ती गरेर व्यक्तिको नाममा लगेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निष्कर्ष निकालेको छ। सीआईबीले यो प्रकरणमा राजनीतिक संलग्नता भने नभेटिएको जनाएको छ। एसपी बेलबहादुर पाण्डेको नेतृत्वमा बालुवाटार प्रकरण छानबिन गरिरहेको ब्युरोले कर्मचारीले नै किर्ते कागजपत्र बनाई मन्त्री परिषदसम्म पेश गरेर सरकारी जग्गा व्यक्तिको नाममा लगिएको निष्कर्ष निकालेको हो। ब्युरोले 10 महिना लामो अनुसन्धान टुङ्ग्याएर संलग्न कर्मचारी र बिचौलिया विरुद्ध मुद्दा चलाउने तयारी समेत गरेको छ। हाम्रो अनुसन्धानमा यो सबै खेल कर्मचारीले गरेको देखियो। ब्युरोका एक अधिकारीले भने कर्मचारीले नै मन्त्री परिषदलाई समेत झुक्काएको देखिन्छ। अदालतको फैसला समेत किर्ते बनाएर पेश गरिएको छानबिनमा खुलेको छ। मोहीको नाममा नामसरी गरिएको सो जग्गा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समरजङ कम्पनीकै नाममा राख्ने निर्णय गरेको थियो। त्यसविरुद्ध अदालतमा उजुरी परेकोमा आयोगले आफ्नो क्षेत्र अधिकार मिचेर निर्णय गरेको अदालतले फैसला गरेको थियो। तर जग्गा मोहीकै नाममा हुने उल्लेख थिएन। तर उनीहरूले सो जग्गा मोहीकै नाममा राख्न फैसला गरिएको कागजपत्र डिल्ली बजार मालपोत कार्यालयमा पेश गरी भूमि सुधार मन्त्रालय हुँदै मन्त्री परिषद लगेर आफ्नो पक्षमा निर्णय गराएका छन्। यसरी आफ्नो पक्षमा निर्णय गराउन धेरै कागजपत्र किर्ती गरिएको छानबिनमा आबद्ध अधिकारी बताउँछन्। मोही सम्बन्धी समेत नक्कली कागजपत्र बनाइएको थियो। केही पैसा दिएर अधिवक्ता रामप्रसाद सुवेदीले आफूलाई हस्ताक्षर गर्न लगाएको, अरू केही जानकारी नभएको मोहीले बताएका छन्। नक्कली मोही खडा गरी मन्त्री परिषद घाट मोहीलाई जग्गा दिने निर्णय गराइएको थियो। नक्कली मोहीको नाममा दर्ता भएको केही दिनमै सो जग्गा सुवेदी र शोभाकान्त ढकालको नाममा लगिएको थियो। सीआईबीले कर्मचारी, बिचौलिया, मोही तथा जग्गा धनी गरी करिब 150 व्यक्तिसँग बयान लिइसकेको छ। प्रकरणमा जोडिएका सबैसँग बयान लिएर ब्युरोले सरकारलाई प्रतिवेदन बुझाउन लगेको छ। छानबिनका लागि ब्युरोलाई सरकारले दिएको म्याद सोमबार सकिँदैछ। तोकिएको म्यादभित्र प्रतिवेदन बुझाउने तयारी भइरहेको ब्युरोका निर्देशक डीआईजी निरज शाहीले बताए। यस्तै सरकारले अधिग्रहण गरेको जग्गा नक्कली कागजपत्र बनाएर फिर्ता गरी बिक्री गर्दा कर्मचारीलाई मात्र 20 रोपनी जग्गा घुस दिएको अख्तियारको अनुसन्धानले देखाएको छ। मालपोतका कर्मचारीदेखि सिडिओसम्म यसरी बालुवाटारकै जग्गा घुस बापत लिएका हुन्। राणा परिवारबाट कर्मचारीहरूले बकस बापत आफन्तको नाममा जग्गा लिएको छानबिनबाट खुलेको हो। राणा परिवारबाट बकसका नाममा कर्मचारीका आफन्तको नाममा आएको जग्गालाई अनुसन्धानले घुस भएको ठहर गरेको छ। मालपोतका कर्मचारी युद्धबहादुर श्रेष्ठ, पूर्व निर्वाचन आयुक्त समेत रहेका सुधीर शाह, जमरजङ कम्पनीका विनोद कुमार पौडेल लगायतले घुस बापत जग्गा नै लिएका हुन्। जसले जग्गा लिएका छन् उनीहरूको राणा परिवारसँग कुनै चिन्जान छैन, अनुसन्धानमा आबद्ध अख्तियारका एक अधिकारीले भने। चिन्जान नै नभएको व्यक्तिले कसरी दिन सम्भव छ? त्यसरी जग्गा लिने सबैलाई अख्तियार र सीआईबीले बयानमा बोलाएको थियो। बयानका क्रममा उनीहरूले कतिपय चिन्जान भएको भनेर ढाँट्ने प्रयास गरेको र केहीले खरिद गरेको बताएका छन्। पूर्व निर्वाचन आयुक्त शाहीका श्रीमती उर्मिलाले राणा परिवारसँग आफूले त्यो जग्गा खरिद गरेको बयान दिएकी छिन्। शाह मालपोतमा उपसचिव हुँदा सो जग्गा श्रीमतीको नाममा गएको थियो। मालपोतका कर्मचारी युद्धबहादुर श्रेष्ठले श्रीमती र बहिनीको नाममा बकस लिएको स्रोत बताउँछ। 112 रोपनी जग्गा राणा परिवारको नाममा दर्ता गराउने क्रममा सहयोग गरेर कर्मचारीले घुस बाबत जग्गा नै लिएका हुन्। कतिपयले कर्मचारीले सो प्रकरण बाहिर ल्याइदिने र मोहीलाई उचाल्ने भनेर राणा परिवारलाई ब्ल्याकमेलिङ गरे समेत जग्गा लिएको खुलेको छ। पूर्व सिडिओ गेहना थकी श्रीमती भुवन कुमारीको नाममा समेत जग्गा बकस दिएको छानबिनमा खुलेको छ। सरकारले पञ्चायतकालमा राजनीतिक कारणले जफत भएका जग्गा फिर्ता गर्ने निर्णय 2047मा गरेको थियो, तर अधिग्रहण गरिएको जग्गालाई समेत जफत गरिएको भनेर व्याख्या गरी काङ्ग्रेस नेता सुवर्ण शमशेर राणाबाट अधिग्रहण गरिएको 112 रोपनी जग्गा फिर्ता गरिएको थियो। त्यस सम्बन्धी फाइल नै कर्मचारीहरूले गायब बनाएका छन्। 2049मा गलत व्याख्या गरी राणा परिवारलाई जग्गा दिँदा कलाधर देउबा मालपोत कार्यालयका प्रमुख थिए। 2067मा गुठीको जग्गा व्यक्तिको नाममा दाखिला खारेज गर्दा हरिकृष्ण तिमिल सिन्हा दिल्ली बजार मालपोतका प्रमुख थिए। 2062मा छुट दर्ताका नाममा थप जग्गा राणा परिवारलाई दिँदा टीकाराम घिमिरे, उपेन्द्र केसी, मोहम्मद साबिर हुसेन, श्रीहरि पुडासैनी, श्यामकुमार छेत्री लगायतको संलग्नता देखिएको थियो। यो प्रकरणमा समरजङ कम्पनीका प्रमुख अर्जुन भण्डारी, चिरञ्जीवी अधिकारी, लोकहरि घिमिरे, रमेश पोखरेल लगायतले समेत भूमाफियालाई नै साथ दिएका थिए। नक्कली मोहे खडा गरेर प्रधानमन्त्री निवास विस्तार तथा छुट जग्गा दर्ताको नाममा समेत बालुवाटार स्थित थप जग्गा हिनामिना भएको थियो। यसको योजनाकार शुभकान्त ढकाल र रामप्रसाद सुवेदी हुन्। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको छानबिन समितिले गत वर्ष चैत्रमा यस सम्बन्धी प्रारम्भिक रिपोर्ट बुझाएर थप छानबिनको सिफारिस गरेको थियो। सोही अनुसार अख्तियार र सीआईबी दुवैले अनुसन्धान टुङ्गाएर मुद्दा दायरको तयारी गरेका छन्। मुद्दा दायरमा जग्गा धनीलाई समेत प्रतिवादी बनाउन लागि छ। कम्तीमा दुई तहसम्मको जग्गा धनीलाई मुद्दा चलाउने अख्तियारको तयारी छ। बालुवाटारको जग्गा व्यक्तिको नाममा बनाउने प्रकरणमा कुनै पनि राजनीतिक नेतृत्वको संलग्नता नभेटिएको प्रहरीको निष्कर्ष छ। कागज पत्रको विश्लेषण र बयानका आधारमा राजनीतिक नेतृत्वको संलग्नता नदेखिएको भन्दै प्रहरीले यसमा मुछिएका नेतासँग बयान पनि लिएको छैन। अख्तियारले भने पूर्व मन्त्री विजय कुमार गच्छेदार लगायतका नेताहरूसँग बयान लिएको छ, तर मुद्दा चलाउने नचलाउने निष्कर्षमा पुग्न सकेको छैन। 2066मा बालुवाटारको जग्गा व्यक्तिको नाममा लैजाने निर्णय हुँदा गच्छेदार भौतिक योजना तथा निर्माण मन्त्री थिए। त्यति बेला प्रधानमन्त्री थिए माधव कुमार नेपाल। गच्छेदारको मन्त्रालयले टिप्पणी उठाएकै आधारमा मन्त्री परिषदले निर्णय गरेको थियो। त्यस्तै 2069मा सरकारी स्वामित्वको समरजङ कम्पनीको नाममा रहेको जग्गा बाबुराम भट्टराई सरकारले मन्त्री परिषद बैठकले 18 असोज 2069मा पशुपति टिकिन्छा गुठीले नाममा दर्ता गर्न स्वीकृति दिने निर्णय गरेको थियो। तत्कालीन मुख्य सचिव लीलामणि पौडेल निर्णय कार्यान्वयन गर्न सोही दिन भूमि सुधार तथा व्यवस्था मन्त्रालयलाई पत्रचार गरेका थिए। भूमाफियाको योजना अनुसार समरजङ कम्पनीको जग्गा गुठीको नाममा लगेर रेकर्ड बनाउने निर्णय भएको थियो। त्यसपछि नक्कली गुठियार खडा गरी सो जग्गा व्यक्तिको नाममा दर्ता गरी बिक्री गरिएको थियो। हाल सो जग्गा केही चर्चित व्यापारीको नाममा समेत छ। मुख्य सचिव पौडेलसँग पनि सीआईबी र अख्तियारले बयान लिएको छ। बालुवाटार जग्गा प्रकरणमा अख्तियारले राजनीतिक नेतृत्वलाई जोगाएर मुद्दा लैजाने तयारी गरेको छ। सरकारी जग्गा व्यक्तिको नाममा लैजाने काममा तत्कालीन उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री विजय कुमार गच्छेदार समेत जोडिएका थिए। सरकारी जग्गा व्यक्तिको नाममा लैजाने गरी मन्त्री गच्छेदारले मन्त्री परिषदमा प्रस्ताव पेश गरेका थिए। त्यही प्रस्तावलाई टेकेर मन्त्री परिषदले गरेको निर्णयबाट सरकारी जग्गा व्यक्तिको नाममा पुगेको थियो, तर कृत्यमा संलग्न कर्मचारी र जग्गा कारोबारी विरुद्ध मात्र मुद्दा लैजाने तयारी गरेको अख्तियार स्रोतले जनाएको छ। अख्तियारले बालुवाटार जग्गा प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याइएको जनाएको छ। केही दिनमै विशेष अदालतमा मुद्दा दर्ता गर्ने गरी आयोग अगाडि बढेको छ। आयोगका एक उच्च अधिकारीका अनुसार यो मुद्दामा राजनीतिक नेतृत्व विरुद्ध अभियोग दायर हुने सम्भावना न्यून छ। मन्त्री परिषदका निर्णय आयोगले हेर्न नपाउने व्यवस्थाका आधारमा राजनीतिक नेतृत्वलाई जोगाउन लागि छ। आयोगले आफ्नै पूर्व प्रमुख आयुक्त दीप कुमार बस्यात, भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङ, मुख्य बिचौलियाहरू रामकुमार सुवेदी, शुभकान्त ढकालसहित 100 भन्दा धेरै विरुद्ध उजुरी मुद्दा दर्ता गर्दैछ। सरकारी जग्गा व्यक्तिको नाममा नामसारी हुँदा संलग्न सबै जग्गा धनी विरुद्ध मुद्दा दर्ता हुँदैछ। यस्तै सरकारी जग्गा व्यक्तिको नाममा लैजान संलग्न नापी र मालपोतका कर्मचारी त्यस्तो जग्गा पहिलो पटक किन्ने जग्गा धनी विरुद्ध पनि मुद्दा दर्ता हुने आयोगले जनाएको छ।